हेलो नमस्ते, welcome to another video. हामी धेरै भयो नआएको भिडियोमा, भिडियो नबनाएको। अब आज चाहिँ शीतल दिन छ कि, यति राम्रो दिन रहेछ। हामी आज हिँड्दै हिँड्दै हामी बस्ने ठाउँ वरिपरितिर घुम्न जानु पऱ्यो वकमा, अनि यसो खानु पऱ्यो।
अर्को
अनि मेन चाहिँ हामी अर्को रुम खोज्न जानु छ, उसको कामको ड्युटीको छेउमा पर्ने ठाउँतिर। ल अब हामी चाहिँ लिफ्टको पर्खाइमा छौँ। यता 5 फ्लोर आइपुग्नु भएछ उहाँ, 6-7 भइसकेको छ।
म कस्तो सोझो देखेको नि।
मलाई चाहिँ कस्तो मोटो देखेको नि गइरहेछ त। उसले बिहानै उठेर रामेन बनाएर खाएछ, फिस केक हालेर, क्र्याब केक हालेर। मलाई चाहिँ साह्रो भोक लाग्यो।
एक्लै खाइदिएको मैले।
चाउमिन खाऊँ
भयो छोडिदेऊ, नेपाली रेस्टुरेन्टको चाउमिन मिठो छैन, बासी।
उयो सहरमा खाने हो, सहरमा खाने हो, सहरमा खाने हो।
भोक लाग्यो भने के त त्यत्रो रामेन त रामेन त किन, रामेन त किन, रामेन त किन?
त्यहाँ सहरमा खानुपर्छ ल बाटोमा
त्यस्तै हो, सहरमा खान्छ अनि एकछिनमा गुवायो भन्छ।
खाएपछि हग्नु पर्दैन नि त। देख्दा मात्रै शीतल हुन्छ कि कोही बेला चाहिँ यहाँ हपहप हुन्थ्यो कि, आज चाहिँ चिसो रहेछ।
तर
म चाहिँ सहरमा खानु पऱ्यो, सहरमा। के खाने हो? मेरोबाट दिन्न नि फेरि। मैले चाहिँ चिया र समोसा अरे सहरमा मगाएको छु, अब खाने हो। गुस्सा परेर बसेको छ, किन हो कुनै हाँडेको पिन जस्तै मुख बनाएर। ल मेरो चाहिँ चिया आइपुग्यो है। उहाँले चाहिँ नखाने अरे चिया, सहरमा पनि खाँदिनँ भन्थ्यो, अहिले मगायो फेरि। मिठै रहेछ त,
मेरो छैन
मिठै छ, मिठो रहेछ। के अरे पाउँदिनस्, अघि खाँदिनँ भनेको होइन, दिँदिनँ।
ल्या त त्यसलाई।
मेरो चिया खाइदिँदैछ। यहाँ चाहिँ सहरमासँग यस्तो दिन्छ।
भाइ साहब इधर साफ कर दीजिए ना एक बार प्लिज।
ओके ओके, ल आयो हाम्रो खाना। यो चाहिँ हो चिकन सहरमा स्पाइसी।
मैले खाएको चाहिँ कहिल्यै खिच्दैन।
देखा त यहाँ खोलेर, मिठो है, मिठो छ, दामी छ।
सुरुमा यो पार्ट खानुपर्छ क्या।
किन
यो पार्टमा एकपट्टि मात्रै फोल्ड गरेको छ, यो पार्टमा दुईचोटि फोल्ड गरेको छ, त्यही भएर
यो चाहिँ भित्र मासु हुन्छ, चिकन स्पाइसी मासु, अनि फ्रेन्च फ्राइज, अनि तहिना र गार्लिक सस हुन्छ। यो चाहिँ विलमा घुमाई घुमाई पकाउँछ मासु दिनभरि, अनि काट्दै काट्दै पाकेकोलाई काट्दै रोटीमा हाल्दै गर्छ, अनि यसरी मिठो हुन्छ।
त्यसो खानुपर्छ। खै भिडियो गर न मेरो पनि,
के खानु त्योसँग चिया पनि खानुपर्छ।
अरू कोक मगाउ न। पानी पानी भयो मेरै मन पनि, कहाँबाट आयो तिमी, के अरे?
आयो आयो,
ए।
पानी पर्नु थाल्यो यहाँ चाहिँ थोपा थोपा। यता बसेको छ मेरो श्रीमती, खाइसकिस्? ल अब हामी चाहिँ खाइसक्यौँ। हामीले खाएको चाहिँ it hot and drink हो। नम्बर यहाँ छ। यो चाहिँ फुजेरामा छ, यो ब्रिज छ, ब्रिजको छेउमै छ। यता चाहिँ हाम्रो इधर हमारा इमरान भाइ है। ओके भाइ, thank you, बहुत टेस्टी था। ओके बाई। ल जाउँ। यो भयो अहिलेलाई। ल हामी चाहिँ खाइसक्यौँ, यहाँबाट हिँडेको अब।
टुङ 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 कता लाग्ने हो पर।
It hot and ड्रिङ्कमा उसले सब्सक्राइबर पनि पायो।
अब हामी चाहिँ रुम हेर्न जाने हो यहाँबाट। रुम त हेरिन्छ कि हेरिँदैन थाहा छैन, यसो घुम्न चाहिँ हुन्छ।
बिचमा नै टोइलेट आएर भागिन्छ जस्तै छ,
अत्त त सहरमा खाएको छ, अब डम्म हुन्छ पो त।
निस्किन्छ स्वरमा जस्तै। आज दिन दामी छ, शीतल छ। ए कस्तो सफा देखेको नि, सफा।
हामी त घरबाट निस्किँदा निस्किँदा अँध्यारो पनि भइसकेछ। ए हामी बस्ने ठाउँ चाहिँ यही हो। ऊ यहाँ पछाडि छ हाम्रो बिल्डिङ चाहिँ, अब देखिँदैन यहाँ। यो रुख देख्न चाहिँ अलि खुसी हुनुपर्छ, रुख देख्दाखेरि चाहिँ। चरा यतातिर चाहिँ धेरै रुख छ, दुबईतिर चाहिँ त्यति देखिँदैन।
यता त धेरै रुख छ।
आज चाहिँ शीतल पनि भएर मजा आयो हिँड्न, नत्र त यहाँ त स्यालाक्क हुन्छ गर्मीले। अब यता पहाड पनि छ, यता दिपाङ्की सुब्बा छ। अनि यहाँ चाहिँ ठुलो वाटर रिजर्भर छ, पानीको ट्याङ्की। अस्ति चाहिँ म उहाँ माथि गएर स्विमिङ खेलेको पुरा मजा आएको थियो। यहाँ चाहिँ मरुभूमिको बिचमा जङ्गल छ, यसरी घना जङ्गल। हामी चाहिँ हिँड्दा हिँड्दा भइसक्यो है, आइपुग्दैन अझै
तर नि आइपुगेको छैन त हौ, आधीको नि आधी पुगेको छैन त।
40 मिनट भइसक्यो हिँडेको।
तर सोरमा खाएको चाहिँ आधीको नि आधी पुगिसक्यो यहाँ।
हामी चाहिँ हिँड्दै हिँड्दै टाढा आइपुगिसक्यौँ। यो चाहिँ फुजेरा फोर्ट हो, यहाँ भित्र फोर्ट छ, भित्र चाहिँ फोर्ट छ। यहाँ चाहिँ तोप छ, तोप कसलाई पड्काउने चाहिँ थाहा छैन। के भयो, थाक्यो? के भयो, के भयो?
मोबाइल छोड्ने मान्छे को दिमाग कस्तो होला? कहाँ छ दिमाग साथी तिम्रो?
तिमीलाई थाहै छ क्या मेरो मैले सामान छोडेँ भनेर, तर मैले झोला बोकेको थिइनँ नि त, केही पनि छोडेन होला।
मुख माफी आमात आमात, मुख माफी आमात आमात, मुख माफी। तिमीलाई के खान मन लाग्यो?
वान
सो आज हामी वन्टन बनाउनु लागेको।
टन बनाउँदा चाहिँ मैले लिएको छु आधा पोर्क आधा के भन्छ यसलाई बिफ। यो चाहिँ 300 पोर्क 300 बिफ किमा गरेको मैले आफै गरेको कि। यो भयो किमा, अदुवा अनि स्प्रिङ अनियन र धनियाँ काटेको, प्याज हाल्दैन अनि धेरै हालेको छु यो चाहिँ मैले। एक चम्ची सेसमी ओइल हालेँ,
के हो यो?
एक चम्चा सोय सस, एक चम्चा ओइस्टर सस,
एक चम्ची सल्ट,
एक चम्ची यस्तो नुन, एक चम्ची धेरै त हुन्छ होला, अनि एक चम्चा नर्मल तेल। अब यसलाई हामी हातले मुस्छौँ मजाले।
मुसो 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 सोल्टीले मुसो।
एक पिस दिन्न यो। म मासु किन्नु यत्रो बाटो हिँडेर लास्ट ठाउँमा पुगिसकेर 2 मिनट पनि हिँड्नु पर्ने नहुँदाखेरि मलाई मासु किन्नु जानु दिएको छैन कि। एक पिस पनि दिन्न, यस्तो देखाउँदै खान्छु म।
आयो खुट्टा दुख्यो भनेर भनेको।
खुट्टा होइन, मलाई त्यो पछि रिस उठेर खुट्टा दुखेको। बा कहाँ पुगिसक्यो, 1 घन्टा जस्तो हिँडिसकेँ, लास्टमा त्यो मासु किन्ने ठाउँ पुग्नु 2 मिनट छ कि, त्यहाँदेखि चाहिँ नखाने हो भन्छ। वान्टन उसलाई फ्यात्त हुन्छ अरे भोलि काममा, आज खाँदा भइहाल्यो त भोलि फ्यात्त हुन्छ भने।
अनि भोलि चाहिँ के खानु नि काममा?
भोलि चाहिँ यसो खानु, अहिले के खानु आँटेको छ त्यही खानु नि। अबि
यता चाहिँ हाम्रो लुगा सुकेकै रहेछ। वासिङ मेसिन बिग्रेर भगवान् विदेशमा पनि हातले धुनु परेको छ लुगा।
गर्छ यस्तो बसेर बसेर।
यता हेर्छ।
ऱ्यापर बाहिरबाट किनेको छौँ, दोकानबाट, बाहिर होइन दोकानबाट किनेको। तपाईँहरूकोमा पाउँदैन भने मोमो बनाउने यो जस्तै यस्तै ऱ्यापर बनाउँदा हुन्छ, गोलोले पनि हुन्छ। चाहिँ मासु अलिक धेरै हुन्छ होला, सानो रहेछ हौ है ऱ्यापर। अब यसको वरिपरि चाहिँ यसरी पानी लगाउनुपर्छ अनि यसलाई यस्तो गरेर ऱ्याप गरिदिनुहोस्। यसको सेप केही बनाउनु पर्दैन, राम्रो भइसक्यो यति भएपछि।
अनि अब यस्तो गर्दै अरू अरूहरू बनाउने।
अरू अरू बनाउँदै जाने।
यता पानी उसले उमालिरहेछ, यता चाहिँ मेरो गिलो भात पाक्दैछ, किनकि करणले मलाई नदिने अरे। म चाहिँ गिलो भात र ऊ अम्लेटमा प्याज टमाटर अन्डा खोर्सानी हालेर चट्टसँगले म खान्छु।
आज चाहिँ पुरा थाकेको भएर सुप बनाउने जोस छैन कि जाँगर, त्यही भएर दुईवटा क्युब्स हालिदिएको। अब यसले जस्तो स्वाद आउँछ आउँछ, त्यति धेरै सुपवाला पनि खाने होइन।
कस्तो हिँडेको नि त है अम्बो।
वान्टन पनि यति आधी बनायौँ, आधी आधी गर्दै उमाल्नु पऱ्यो। यसमा यो उम्लेको पानीमा तेल हालिदिनु हल्का, अनि वान्टनहरू खनाइदिनु।
यो गिलो भात पनि भएको हो।
यसलाई चाहिँ हामीले 10 मिनट जस्तो बोइल गऱ्यौँ, पाक्यो। यसरी निकाल्छु।
मेरो बाबाको फेभरेट वान्टन सुप।
हो, हाम्रो चाहिँ मासु उब्रियो कि यता, यो मासु ऱ्यापर अलिक पुगेन। अब म यो सुपलाई त्यही मासुमा हालेर मिसाइदिनु पऱ्यो क्या। के अरे कसरी फेरि फेरि गर्दा फेरि गर्दा वान्टन रेडी भयो। यसमा तिरिक्क सुप हाल्नु होइन, तिरिक्क भन्दा धेरै भएछ। अनि साग हाल्ने यता अलिकति ल। अनि हाम्रो के हो यो
Chilli sauce, chilli oil
chilli oil, यसलाई माथिबाट हालिदिने। अन्त आफूलाई हल्का सुप हाल्ने यता। ओके भयो।
भयो, मेरो पनि भयो।
ल हामी चाहिँ खानु लाग्यौँ। यो मेरो वान्टन, उसले चाहिँ भात खाएको, मैले नदिएको चाहिँ होइन, दिएको थिएँ, खाँदैन अरे। ठिकै छ।
किनकि म भाते हो नि त। वान्टन सुप सुप खाएर भोलि काम जाँदा त 12 बजी नै गुडु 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 गर्छ भुँडी भोक लागेर। चिल्ली सस हालिदेऊ न, चिल्ली ओइल, गिलो भात चिल्ली ओइल र ओहो यहाँ साइडमा हाल्नुपर्छ नि।
कति ए यसो गर्नु
कम्ती दामी हुन्छ।
हाल्नु।
ढेँडो खाएको जस्तै, तर ढेँडो चाहिँ खाएको छैन।
झोल यहीँ हालिदिनु पऱ्यो,
मिठो छ भात।
झोल यहीँ हालिदिएँ। अब चाहिँ बवाल हुन्छ कम्बिनेसनमा।
अब चाहिँ बनाइन्छ दाल भात पावर 24 our भनेर गरेको हो कि।
कस्तो चिल्लो अनुहार हौ,
चिल्ली ओइल उछिटेर मुखमा आएको थियो नि त,
मजा आयो।
मजा आयो।
त्यो उब्रेको मासुको किमाले झन् मिठो भयो सुप।
गिलो भात र अन्डा अम्लेट, अन्डाको अम्लेट अनि
अन्डाको त अम्लेट हुन्छ त।
गिलो भात अम्लेट अनि चिल्ली ओइलले पनि मिठो भयो। अझ झन् त्यो अम्लेटमा प्याज टमाटर खुर्सानी लसुन धनियाँ हालेर, प्याज चाहिँ थिएन।
किन त्यो आधी राखिरहेको त, प्याज कसरी थिएन?
कोक जिन्दाबाद।
मैले
अस्ति त साँच्चै तिमीले कोक खाँदिनँ भनेर भनेको थियौ।
एक महिना जस्तो छोडेको कोक खान, केही पनि परिवर्तन देखिनँ मैले, नो चेन्जेस। अनि फेरि कोक खाएको। यतिसम्म नाटक गरेँ कि मैले चियामा पनि चिनी नहाली खाएको क्या, फिक्का चियामा। एक दिन फिक्का कफी खाएको त आम्बो कहाँ तितो भएर।
अब भात खाएर सुतेर यस्तो मिठो निन्द्रा लाग्यो। कतिखेर के हुन्छ यादै हुँदैन नि।
हिजो उसले मलाई के भन्ने थाहा छ, बेबी यो काबुलमा के भएको अफगानिस्तानमा अरे के, अनि अमेरिकी सैनिकहरू छोडेर गएको अफगानिस्तान, अनि तालिबानले कब्जा गरेको काबुल भने के। नेपालमा नि मेलम्ची आयो भने त्यस्तै हुन्छ हो। साथीले त एमसिसीलाई त मेलम्ची पो भन्दो रहेछ। मेलम्ची भनेको के हो थाहा छैन?
झाडा पानी।
मेलम्ची भनेको ठाउँको नाम होइन।
मेलम्ची भनेको ठाउँको नाम हो, त्यहाँ धेरै पानी छ होइन?
पानी, फ्रेस पानी। हस् त आजको खानपिन कार्यक्रम यतै सकाउँदै आजलाई बिदा चाहन्छौँ। हाम्रो भिडियो अहिलेसम्म हामीलाई हाम्रो वाहियात गफहरू सुनेर अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भोलि पर्सि फेरि भेटौँला। अनि के भन्छ,
पेट पनि डम्म भयो, निन्द्रा लाग्नु थाल्यो, अब भाँडा धुन जानुपर्ने छ।
अहिले बाई बाई भनेन भने चाहिँ भरे यो भिडियो पनि आउँदैन, त्यही भएर धन्यवाद। Bye bye, good night.
Bye bye, शुभरात्रि।